नमस्कार, स्वागत छ रमाइलो एचडीको साप्ताहिक कार्यक्रम मेरो कथामा। म रुपी राठोड। विशेष गरी यस कार्यक्रममा हामी समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूको जीवन कथा प्रस्तुत गर्ने गर्छौँ। आज पनि यो श्रृङ्खलामा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ। विगत 5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै अनुभव बटुलिसक्नुभएका छन्। विशेषतः तिमी आकाशको जुन भए, बिन्ती छ कसैलाई, भन्तिन् उनी मेरा जस्ता हिट गीत दिएर सबैमाझ लोकप्रिय बने। हजुर, हामी कुरा गर्दैछौँ गीतकार शिव शंकर थापाको। अब लागौँ गीतकार शिव शंकर थापाको मेरो कथातर्फ। गीत लेख्दा सीधा जीवनमा देखेका भोगेका दृश्यहरूलाई सम्झेर लेख्छु। त्यसैले मेरा गीतहरूमा मेरा आफ्ना र जनताकै कुराहरू हुन्छन्। गीत सङ्गीत भनेको नै मनमा लागेका कुराहरूलाई पोख्ने एक माध्यम हो। यो भनाई स्वयं गीतकार शिव शंकर थापाको हो। नेपाली सुगम सङ्गीतमा विगत 5 दशकदेखि गीतकार शिव शंकर थापाले हिट गीतहरू दिइराख्नु भएको छ। दर्शकमाझ अझ सरल शैलीमा परिचय पस्किने हो भने दीप श्रेष्ठले स्वर दिनुभएको मेरो विधुवाले सिन्दुरको रहर आँखामा, त्यसैगरी तिमी आकाशको जुन भयो म त यहाँको धुलो हुँ, भन्तिन् मेरी उनी मेरा गीत नै काफी हुन सक्छ। यति नै शब्द हुन् जुन आजभन्दा धेरै पहिला अघि गीतकार शिव शंकर थापाले कोर्नु भएको थियो। गीतकार शिव शंकर थापाको जन्म धनकुटामा भएको हो। माता महालक्ष्मी थापा र पिता सिद्धिमान थापाको कोखबाट जन्मेका उहाँ परिवारको कान्छो सन्तान हुनुहुन्छ। अहिलेसम्म जे जति हिट गीतहरू दिइसक्नुभएका थापाले आफ्नो उमेरको 12-13 वर्षमै कविता लेख्न थालिसक्नु भएको थियो।
मेरो गाउँ। जब म गाउँको गोरेटोमा पुगेँ, तिम्रा ससाना पाइलाका छाप मसँग सुरक्षित छ। गोरेटोले गर्वसाथ भन्यो। हेरेँ आँगनबाट सल्लेरी वन, मैले पढेको डिग्री कलेज, कौडा झैँ छरिएका धनकुटा बजार, पारीपातले मार्का पोखरी निर्धक्क साथ मेरो आँखामा बास बस्यो। काल्लामा पैयुँ, टाँकीका लस्करै बोट, खोला छेउको बाँसघारी, कित्तर फुलको झ्याङ, मैले टेकेको माटो, यतिसम्म कि धेरै टाढा देखिने साँगुरी भन्ज्याङले पनि मलाई चिन्यो। तर दुःखको कुरा, मेरै झुप्रे घरको बलेसी मिचेर बनाइएको अग्लो घरमा बस्नेले मलाई चिनेन, किनकि ऊ मान्छे थियो। होइन, सबले चिन्यो तर मान्छेले चिनेन। र मान्छेले चाहिँ नचिन्दो रहेछ, मान्छे परिवर्तन हुँदो रहेछ। अहिले मेरै घरको सिमाना मिचेर चाहिँ घर ठुलो बनाएको रहेछ, होइन। मलाई उसले भेट पनि भएन, उसले चिन्दा पनि चिनेन मलाई, होइन। तर के भने यो घरको मान्छे हो, यो मालिक हो, यसको थियो भनेर परिचय हुन्छ नि, तर उसले चाहिँ मलाई चिनेन। र मान्छे ज्यादै स्वार्थी हुँदो रहेछ। मेरो प्रकृति कहिले पनि स्वार्थी हुँदैन। खोला नाला सबले चिन्छ तर मान्छेले चिन्दैन। र जहिले पनि त्यो जन्मेको ठाउँ चाहिँ प्रिय हुँदो रहेछ, चाहे जस्तो होस्। र यहाँबाट धेरै मान्छे अमेरिका गएको होला, बेलायतमा बसिरहेका छन्, तर उनले पनि जहाँ हुर्किएको छ उसले सपना त त्यहीँ देख्छ, त्यहाँको देख्दैन, त्यस्तो हुँदो रहेछ।
त्यो बेलाको समयमा धनकुटा निकै नै विकट ठाउँ थियो, जसकारण थापालाई निकै टाढा जानुपर्थ्यो आफ्नो अध्ययनको लागि। गीतकार थापा एक किसान परिवारमा हुर्किएका थिए। बाल्यकालमा आफ्नो बुबा आमा खेतीपाती गर्न जाँदा आफू घरमा एक्लै भएकोले किरा फट्याङ्ग्रा चराचुरुङ्गीहरूसित खेल्ने उनको बानी थियो। यसरी सानै उमेरदेखि घरमा एक्लो बस्नु परेका कारण र यस्तै परिस्थितिले शब्द कोर्न बाध्य बनायो थापालाई।
म धनकुटामा जन्मेँ, धनकुटा डाँडा गाउँ भन्ने ठाउँमा। डाँडा गाउँ भन्दा चाहिँ झन्डै झन्डै धनकुटा बजार छ, त्यो बजारदेखि चाहिँ डाँडा गाउँ भनेको एकदम रिमोट, एकदम गाउँ, असाध्यै गाउँ जस्तो चाहिँ लाग्छ। तर त्यो नभएर बजारको र त्यो डाँडा गाउँको दूरी चाहिँ 10-15 मिनटको मात्रै दूरी हो। तर के चाहिँ हो भने सहरको वातावरण र गाउँको वातावरण चाहिँ त्यति बेला त्यति 10 मिनटको 15 मिनटको दूरीमा पनि अलग्गै थियो। हामी गाउँले वातावरण नै थियो हाम्रोमा है, चाँडै खाने, चाँडै सुत्ने, फलाना गर्ने, ढेस्का गर्ने, त्यो सहर भन्ने थाहा पनि थिएन, पैसा गर्ने थाहा पनि थिएन, बजारमा मान्छे देख्यो भने तर्सिने खालको त्यस्तो गाउँले जीवन चाहिँ थियो। र मेरो बाल्यकाल चाहिँ त्यस्तै आनन्दमय चाहिँ बिल्कुल थिएन, किनभने घरमा कोही पनि नहुने, आमा पनि नहुने, खेतीपातीमा बुवा पनि बाहिर नै हुने र घरमा चाहिँ एक्लै हुन्थेँ म। पढ्न पनि स्कुल टाढा, बजारतिर निस्केर जाँदाखेरि पनि केटाहरूले चाहिँ आक्रमण गर्ने होइन, त्यो भएर त्यहाँ पनि पढ्न सकेन। ज्यादै बाल्यकाल सुखमय थिएन।
त्यसैले उनका शब्दहरूमा दुःख र मायाका भावहरू पनि हुन्छन्। त्यो बेलाको समयमा रेडियो नेपालमा गएर गीत रेकर्ड गराउनु एक सपना नै हुन्थ्यो सबैको लागि। त्यही सपना उहाँमा पनि थियो, तर सपना कहाँ सजिलो पूरा हुन्छ र आर्थिक अभावका कारण उहाँ कहिले काठमाडौँ जानु नै भएन।
त्यति बेला त गीत लेख्नु भनेको, त्यसपछि गाउनु भनेको चाहिँ सङ्घर्षको दिन नै हो, किनभने हामी त मोफसलमा बस्ने, सबै सुविधा काठमाडौँमा हो, रेकर्डिङ हुने काठमाडौँमा हो। म चाहिँ काठमाडौँमा बसेर चाहिँ गीत लेखेको भए म अर्कै हुन्थेँ। काठमाडौँसम्म पनि जाने अवस्था चाहिँ भएन होइन, त्यो आर्थिक गतिविधिको कारणले पनि मलाई चाहिँ साथ दिएन।
धरानबाट आफ्नो शिक्षा हासिल गर्नुभएका थापाको भेट एक दिन दीप श्रेष्ठसँग भयो, जुन भेटले उनको जीवन नै बदलिदियो। यसरी सानैदेखि एक असल मित्र बनिसक्नुभएका थापा र दीप सँगसँगै गीत सङ्गीतमा सहकार्य गर्न थाल्नुभयो। थापाले लेख्नुभएका गीतमा दीपले आवाज भर्न थाल्नुभयो। यसरी असल मित्रको साथसाथै दुवैको साङ्गीतिक तालमेल पनि बस्दै गयो। नभन्दै विक्रमसम्म 2029 सालमा रेडियो नेपालको वार्षिक उत्सवमा जब दीपले शिवशङ्कर थापाद्वारा लिखित गीत मेरो विधुवाले सिन्दुरको रहर गाउनुभयो, यो गीत गाएर दीप श्रेष्ठ प्रथम भए। साथै यो गीतले निकै चर्चा बटुल्न सफल भयो, जुन क्षणलाई उहाँ यसरी सम्झिनुहुन्छ।
धरानमै हुँदाखेरि चाहिँ दिपजीसँग चाहिँ सङ्गत मेरो भयो। धनकुटामा पनि हाम्रो सँगै घर हो दिपजीसँग, धरानमा पनि सँगै हो। र उनी चाहिँ बराबर काठमाडौँ जाने हुनाले मेरो गीतहरू लिएर गएर चाहिँ गीत गाउने गर्नुहुन्थ्यो। र उनले चाहिँ झन्डै झन्डै 2029 सालतिर होला यो रेडियो नेपालको चाहिँ वार्षिकोत्सव हुन्छ। 29 सालमा चाहिँ उनले त पहिला पनि 26, 27, 28तिर पनि उनले चाहिँ लगातार गएकै हो, तर उनले चाहिँ के अरे थर्ड पोजिसनमा मात्रै आए। र जब 29 सालमा चाहिँ रेडियो फङ्सनमा मेरो गीत गाए उनले, विधुवाले सिन्दुरको रहर आँखामा टाँसेर बाँचे के हुन्छ सागरमा पनि खडेरी बोकेर भन्ने चाहिँ गीत गाइसकेपछि यो गीतमा चाहिँ उनले चाहिँ प्रथम भएर चाहिँ गोल्ड मेडलिस्ट भएका थिए र त्यो गीत नै चल्यो।
यसरी पहिलो गीतबाट लोकप्रियता हासिल गर्नुभएका शिवशङ्कर थापाले त्यसपश्चात थुप्रै गीतहरू रचना गर्नुभयो। उहाँले तिमी आकाशको जुन भए, बिन्ती छ कसैलाई, भन्थिन् मेरी उनी मेरा लगायतका गीतहरूबाट आफू गीतकारको रूपमा स्थापित भएको उहाँ बताउनुहुन्छ।
तिमी आकाशको जुन भयो म त यहाँको धुलो हुँ भन्ने गीत थियो, त्यो पनि चल्यो। अनि त्यसपछि भन्थिन् मेरी उनी मेरो पाइला नटेकिदिनु भन्ने त अत्यधिक नै चल्यो र त्यो गीत चाहिँ दिपलाई पनि चर्चाको शिखरमा पुर्यायो, मलाई पनि गीतकार भनेर चाहिँ त्यो गीतले चाहिँ बढी चाहिँ चिनायो। र मेरो त्यस्तो धेरै गीतहरू चाहिँ छैन, तर जति पनि छन् ती गीत सबै चाहिँ पपुलर भएको हुनाले चाहिँ बढी चाहिँ मलाई चाहिँ एउटा गीतकारको रूपमा चाहिँ चिन्छन्। र अहिले पनि मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आँधी ल्याइदेऊ भन्ने गीत छ। यो चाहिँ धरानमै हुँदाखेरि लेखेको हो मैले। त्यति बेला चाहिँ यहाँ 2028 साल 29 साल फागुन 21 गते सायद यहाँ चाहिँ 5जना शहीदहरूलाई चाहिँ यहाँ सुखानीमा चाहिँ हत्या गरिएको थियो। त्यसैको कन्सेप्ट बनाएर चाहिँ अब त्यसले चाहिँ दिपले चाहिँ चाहिने रेडियोमा गाउनु पर्ने, तर डाइरेक्ट लेखेर नहुने, अनि मैले चाहिँ अलिकति ओझेल पारेर चाहिँ यो गीत चाहिँ लेखेको हुँ। त्यति बेला चाहिँ हाम्रो श्याम तमोटजी पनि धरानमै थिए, तिनले चाहिँ गाउँ गाउँबाट उठायो भनेर चाहिँ जनगीत लेख्दै थियो भने मैले चाहिँ यो मेरो आँखामा भरदिन बादल छाइरहे लेखेको थिएँ। र यी गीतहरू नै चर्चामा चाहिँ चल्यो।
यसरी एकपछि अर्को हिट गीत दिइरहनुभएका थापाले हावासँग बगु भन्छ पातसँग बोलु भन्छ गीतले पनि निकै लोकप्रियता हासिल गरे।
बादल फाट्यो, बादल फाट्यो, आउँछु भन्ने मिस्त्रीले वचनले डाँडा काट्यो, डाँडा काट्यो, वनकुहिरोले। बाहिरको दलानमा बसिरहेको जस्तो लाग्यो।
जे जति रचना गर्नुभयो त्यो सबै हिट भए र अझै पनि मानिसको मुखमा झुन्डिन सफल भए। त्यही नै उहाँको लागि एक ठूलो उपलब्धि थियो।
एउटा गीत छ, यो नेपालमा पनि चर्चामै चलेको हो, दार्जिलिङको पवन गोले भन्ने एकजना भाइ हुनुहुन्छ र उहाँले पछि गाएका थिए, हावासँग बगौँ भन्छ, पातसँग बोलौँ भन्छ, यो मनको आगो फेरि बाहिर कतै सल्कौँ भन्छ भने पनि यो पनि त्यसकै सेन्समा चाहिँ मैले लेखेको हुँ र यो गीत नै पवनजीको चाहिँ हिट सङ भयो। अहिले पनि पवन गोलेलाई चाहिँ यही हावासँग बगौँ भन्छ यो चाहिँ चिन्छ नै गीतहरू चाहिँ मैले चाहिँ रचना गरेको हुँ।
भनिन्छन् सङ्घर्ष बिना जीवन सार्थक हुँदैन। जीवनमा हामीले प्राप्त गर्ने अनुभव, सफलता, असफलता र त्यसभित्र लुकेका सङ्घर्षहरूलाई आधार मान्ने हो भने जीवनप्रतिका सत्य भने सत्य नै रहन्छ। त्यस्तै थापाले पनि निकै सङ्घर्ष गर्नु पर्यो। एक त आर्थिक अभाव थियो, त्यसमाथि काठमाडौँ जाने बाटो पनि निकै कठिन थियो। आफू पनि काठमाडौँ गएको भए सायद अझै पनि स्थापित बन्न सक्थ्यो कि झैँ लाग्छ उहाँलाई।
सङ्घर्षको दिन भन्नाले त अब के हो भने त्यति बेला त गीत लेख्नु भनेको, त्यसपछि गाउनु भनेको चाहिँ सङ्घर्षको दिन नै हो। किनभने हामी त मोफसलमा बस्ने, सबै सुविधा काठमाडौँमा हो, रेकर्डिङ हुने काठमाडौँमा हो। म चाहिँ काठमाडौँमा बसेर चाहिँ गीत लेखेको भए म अर्कै हुन्थेँ। काठमाडौँसम्म पनि जाने अवस्था चाहिँ भएन, होइन। त्यो आर्थिक गतिविधिको कारणले पनि मलाई चाहिँ साथ दिएन। दिदीहरू चाहिँ बारम्बार रेकर्डिङ गर्न जाने आउने गर्थे, तर म भने चाहिँ त्यति काठमाडौँ बस्न रुचि पनि भएन र आर्थिक अभावको कारणले पनि काठमाडौँ चाहिँ गइएन।
जतिसुकै कठिनाई आए पनि थापाले भने कहिले हार मान्नु भएन। एक ढोका बन्द भएपछि हजारौं ढोका खुल्छ भने चाहिँ उहाँको जीवनमा जब दीप आए तब आफ्नो गीत दर्शकमाझ लोकप्रिय बनाएकोमा आफूलाई निकै भाग्यशाली ठान्नुहुन्छ।
म गीत लेख्थेँ, त्यो गीत लेख्दा दीप मात्रै एउटा चाहिँ माध्यम भयो र अन्य जो गायकहरू पनि थिए, जो सङ्गीतकारहरू थिए, उनीहरूसँग पनि मैले चाहिँ टच हुन सकेन, किनभने बाहिरै बसेँ म, धरानै बसेँ अथवा सर्भिस लागेर चाहिँ सर्भिसको दरम्यानमा चाहिँ कहिले मेची, कहिले महाकाली, कहिले कहाँ चाहिँ घुमिरहेँ र त्यो गर्दा पनि त्यो क्षेत्रबाट चाहिँ म अलग अलग अलगै हुँदै गएँ।
गीत लेखनका साथसाथै विक्रमसम्म 2038 सालदेखि खाद्य संस्थानमा पनि लामो समयसम्म आबद्ध भई रिटायर्ड जीवन बिताइरहनु भएको छ।
त्यति बेला चाहिँ खाद्य संस्थानमा चाहिँ फुड टेक्निसियनको रूपमा चाहिँ सर्भिस गर्न थालेपछि अनि यो सर्भिस चाहिँ दुई दुई वर्ष चाहिँ अञ्चल कार्यालयमा चाहिँ बस्नुपर्ने, कहिले यहाँ झापा, कहिले चाहिँ मोरङ, कहिले चाहिँ धनगढी, यस्तै सरुवा हुने हुनाले चाहिँ म यहाँ चाहिँ छोराछोरीलाई पढाउनको लागि भनेर चाहिँ यहाँ चाहिँ साधारणतया साथीहरूको यहाँ कवि कलाकारहरूको जोडले होइन, दाइले झापामा बस्दिनुपर्छ, बढी त कवि मात्रै छन् यहाँ त। अनि त्यति बेला चाहिँ म चाहिँ गीत पनि गाउने भएको हुनाले अनि त्यो ग्रुपमा चाहिँ गीत गाउने नभएकोले अनि त्यो साथीहरू करबल गरेर चाहिँ म चाहिँ यहाँ चाहिँ साधारण अहिले चाहिँ छोराछोरी पढाउने उद्देश्यले मात्रै बसेको। पछि अब बस्दा बस्दै अब रिटायरमेन्ट भयो, यतै बसियो।
हाल थापा पूर्वाञ्चल कलाकार सङ्घ समाजका अध्यक्ष पनि हुनुहुन्छ। छोराछोरी पढाउने उद्देश्यले झापा आइपुग्नुभएका थापा अहिले आफ्नो श्रीमतीसँग सुखमय जीवन बिताइरहेका छन्। जीवन नै सङ्गीत हो र सङ्गीत नै जीवन, यी दुवै एक अर्काका परिपूरक हुन्। यत्रो लामो समयसम्म साङ्गीतिक क्षेत्रमा थुप्रै अनुभव बटुलिसक्नुभएका गीतकार थापाको यो ऊर्जा कहिले पनि नघटोस्, यही छ हाम्रो कामना। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले तपाईँमाझ गीतकार शिव शंकर थापाको जीवन कथा देखायौँ। पक्कै पनि उहाँको जीवन कथाले यहाँहरूलाई प्रेरणा मिल्यो होला। यदि साँच्चै नै उहाँले देखाएको बाटोलाई सही मार्गदर्शनको रूपमा लिएर हिँड्ने हो भने तपाईँ हाम्रो जीवन पनि सफलतातर्फ उन्मुख हुन्छ। अर्को हप्ता अर्को महान व्यक्तित्वको जीवन कथा लिएर फेरि पनि उपस्थित हुनेछु भन्दै कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।